साथीहरू, मेरो भिडियोको टपिक तपाईले हेरिसक्नु भएको छ। रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराए बापत बुढेसकालमा पनि तपाई समाज सेवा गर्नु सक्नुहुन्छ, धर्मार्थ गर्नु सक्नुहुन्छ, कुनै सङ्घ संस्थालाई आर्थिक सहयोग गर्नु सक्नुहुन्छ बुढेसकालमा पनि। बुढेसकालमा तपाईको पासमा आय स्रोत हुँदैन, काम हुँदैन, तैपनि बुढेसकालमा यदि तपाई चाहनुहुन्छ कि मृत्यु हुनु अगावै म कुनै सङ्घ संस्थालाई केही सहयोग गरौँ, केही समाज सेवा गरौँ, केही धर्मार्थ गरौँ, तपाईको यो सपना, तपाईको यो इच्छा अवश्य पुरा हुनेछ। र यो सम्भव तब हुन्छ जब तपाई आज युवा अवस्थामा रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ। साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत हुन्छ के कि यदि आज तपाई रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ नि, चाहे तपाई 5 लाखको जीवन बीमा गराउनुहोस्, 10 लाखको बीमा गराउनुहोस्, 20 लाखको जीवन बीमा गराउनुहोस्, 25 लाखको गराउनुहोस्, 50 लाखको गराउनुहोस्, 1 करोडको जीवन बीमा गराउनुहोस्, तपाई जतिको जीवन बीमा गराउनुहुन्छ नि र तपाईले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुभयो त तपाईलाई जीवन बीमा अवधिसम्म मात्रै प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु पर्छ। र जब 20 वर्ष या 15 वर्ष बीमा अवधि पुरा हुन्छ नि, त्यो बेला जीवन बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बीमांक रकम प्लस बीमा अवधिसम्मको बोनस एकमुष्ट तपाई पाउनुहुन्छ, एकमुष्ट पाउनुहुन्छ बीमांक रकम प्लस बोनस। र त्यसपछि फ्री अफ कस्ट, 1 रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन, तैपनि बीमांक बराबरको सुरक्षा, बीमांक बराबरको रिस्क कभर सित्तैमा यथावत रहिरहन्छ। एक्जाम्पल, मानौ तपाईले युवा अवस्थामा 50 लाखको जीवन बीमा गराउनुभयो, तपाईले रिटायरमेन्ट प्लान अन्तर्गत 50 लाखको जीवन बीमा गराउनुभयो, बीमा अवधि 20 वर्ष। त जब 20 वर्ष पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले 50 लाख बीमांक रकम प्लस बोनस 20 वर्ष अवधिसम्मको बोनस, त बीमांक रकम प्लस बोनस गरेर 20 वर्षमा तपाई पाउनुहुन्छ लगभग 1 करोड रुपैयाँ 20 वर्षमा। तर 15 वर्ष अवधिमा बीमांक रकमको डबल कहिले पनि हुँदैन। त बीमांक रकमको डबल 20 वर्ष या 20 वर्षभन्दा लामो अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ बीमांक रकमको डबल रकम पाउन सम्भावना एकदमै प्रबल हुन्छ।
तर 15 वर्षमा हुँदैन साथीहरू। त 20 वर्ष अवधिले 50 लाखको बिमा गराउनु भयो, 50 लाख रकम बीमांक रकम दिन्छ नि दिन्छ, र 20 वर्ष अवधिसम्मको बोनस दिन्छ, लगभग 1 करोड तपाईको हातमा हुनेछ। यदि तपाई 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने 10 लाख प्लस 10 लाखको बोनस, 20 वर्ष अवधिसम्मको बोनस 20 लाख, लगभग 20 लाख जति तपाईको हातमा हुनेछ। तपाईले जतिको बीमा गराउनुहुन्छ नि लगभग त्यसको डबल 20 वर्ष अवधिमा तपाई पाउनुहुन्छ र त्यसपछि तपाईलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। तपाईले युवा अवस्थामा 50 लाखको जीवन बीमा गराउनु भयो त रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा कम्पनीले दुईचोटि रकम दिन्छ। या त तपाई बीमा अवधि मेच्योर भएपछि केही समय पश्चात तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्, सरेन्डर गराए बापत सरेन्डर रकम तपाई पाउनुहुन्छ, या यदि सरेन्डर गराउनुहुन्न भने अब मृत्यु भइदियो भने त त्यो अवस्थामा तपाईको परिवारले सम्पूर्ण बीमांक रकम पाउनेछ। त यदि तपाईले 50 लाखको जीवन बीमा गराउनुभयो र अहिले तपाईको उमेर 68 वर्ष भइसकेका छन्, 68 इयर्स ओल्ड, 68 वर्ष उमेरमा यदि आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने र बीमांक रकमको 50 लाख जीवन बीमा छ भने त 50 लाखको 52% रकम बीमा कम्पनीले तपाईलाई दिनुहुन्छ। यदि तपाईले 20 लाखको जीवन बीमा गराउनु भएको छ भने त 20 लाखको 52% रकम 68 वर्ष उमेरमा तपाई पाउनुहुन्छ। तपाई जतिको जीवन बीमा गराउनुहोस् रिटायरमेन्ट प्लान अन्तर्गत 68 वर्ष उमेर पुरा हुनु पर्यो त बल्ल 52% रकम तपाई पाउनुहुन्छ। त यदि तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको थियो र 68 वर्ष उमेरमा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 50 लाखको 52% रकम कति हुन्छ? 26 लाख। 26 लाख रकम तपाई पाउनुहुन्छ फ्री अफ कस्ट। यो 26 लाख रकम पाउनुको लागि तपाईलाई बीमा कम्पनीमा 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु भएको थिएन, फ्रीमा पाउनुभयो, सित्तैमा पाउनुभयो। अब 68 वर्ष उमेरमा जब तपाईको हातमा 26 लाख रकम हुन्छ नि, त तपाईको मनभित्र जे एउटा सपना छ नि, एउटा राम्रो सोच, राम्रो विचार, इच्छा छ भने कुनै सङ्घ संस्थालाई सहयोग गर्ने इच्छा छ, वृद्धाश्रमलाई, अनाथालयलाई, कुनै स्कुललाई, कुनै हस्पिटललाई, कुनै मठ मन्दिरलाई केही डोनेसन दिने इच्छा छ भने, तपाई आफ्नो नाममा धर्मशाला बनाउन चाहनुहुन्छ भने जहाँ मानिसहरू आएर बास बसोस्, शिक्षाको लागि केही डोनेसन दिनु चाहनुहुन्छ भने ताकि गरिब विद्यार्थीले निःशुल्क शिक्षा प्राप्त गरोस्, अनाथालयलाई, वृद्धाश्रमलाई तपाई बुढेसकालमा पनि सहयोग गर्नु सक्नुहुन्छ, समाज सेवा गर्नु सक्नुहुन्छ, धर्मार्थ गर्नु सक्नुहुन्छ। किन? किनकि तपाईको पासमा पैसा छ। तपाईलाई आफ्नो परिवारसित, आफ्नो सन्तानसित, छोराछोरीसित एक रुपियाँ पनि सहयोग लिनु परेन। तपाई बुढेसकालमा पनि धर्मार्थ गरेर, समाज सेवा गरेर आफ्नो नाम, आफ्नो फोटो भाइरल गर्न सक्नुहुन्छ। तपाई जुन सङ्घ संस्थालाई सहयोग गर्नुहुन्छ नि, त्यही सङ्घ संस्थाले तपाईको नाम फोटो सहित आफ्नो आश्रममा लगाउनुहुन्छ, आफ्नो संस्थामा लगाउनुहुन्छ। तपाई यो संसारमा नभए पनि तपाईको नाम, तपाईको फोटो रहिरहनेछ। मानिसको मनभित्र तपाईको सम्झना रहिरहनेछ, आजीवन रहिरहनेछ। यो हो धर्मार्थ, यो हो समाज सेवा गरेको प्रभाव। तर यसको लागि पैसा चाहिन्छ, पैसा। पैसा भएमा बल्ल त तपाई केही सहयोग गर्नु सक्नुहुन्छ। त्यसै कारण यदि आज तपाई रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहुन्छ भने त बुढेसकालमा तपाई केही धर्मार्थ गर्नु सक्नुहुन्छ, समाज सेवा गर्नु सक्नुहुन्छ। साथीहरू, एकजना दार्शनिकले एकदमै राम्रो कुरा भन्नुभएको छ कि सही समयमा सही काम गर्नु, सही समयमा सही डिसिजन लिनु योही बुद्धिमानी हो। यदि सही समयमा सही काम गर्न सकेन भने, सही समयमा सही डिसिजन लिन सकेन भने पछि ती मानिसलाई पस्ताउनु पर्छ, 100% पस्ताउनु पर्छ। त्यसकारण तपाईलाई बारम्बार सम्झाउँदै आइराखेका छु कि जबसम्म तपाई युवा हुनुहुन्छ, जबसम्म तपाईको शरीरमा बल छ, कार्य गर्ने क्षमता छ, आय स्रोत भइरहेछ, दुई चार पैसा कमाइराख्नु भएको छ, योही सही समय हो कि आफ्नो लागि, आफ्नो जीवन साथीको लागि, बुढेसकालको सुखद भविष्यको लागि आजै नै तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। अन्यथा तपाई यो आशमा कदापि नबस्नुहोला कि मैले आफ्नो सन्तानको लागि धेरै गरेका छु र मेरो सन्तानले बुढेसकालमा मलाई हेर्ला, यो आशमा कदापि नबस्नुहोला। एकजना विश्व प्रसिद्ध लेखकले भन्नुभएको छ, स्वेट म्याडमले भन्नुभएको छ, आफ्नो अनुभवमा भन्नुभएको छ कि कुनै पनि अभिभावकलाई यो आशमा कदापि बस्नु हुँदैन कि बुढेसकालमा उहाँको सन्तानले उहाँलाई हेरचाह गर्नेछ, यो आशमा बस्नु हुँदैन, बल्कि आफ्नो व्यवस्था आफै नै गर्नुपर्छ। अर्थात् सम्पूर्ण सम्पत्ति छोरालाई छोराको भाग लगाएर पनि आफ्नो पासमा जे सम्पत्ति छ त्यो सम्पूर्ण सम्पत्ति सन्तानलाई बिर्सिरे पनि नदिनु होला, अन्यथा बुढेसकालमा रुनु पर्ला, तपाईको जीवन साथीलाई रुनु पर्ला।
त्यसकारण रिटायरमेन्ट प्लान अन्तर्गत जब तपाईको पासमा मेच्युरिटी रकम हुन्छ नि, त्यो मेच्युरिटी रकम आफ्नो लागि र आफ्नो जीवन साथीको सुरक्षित भविष्यको लागि, बुढेसकालको सुखद भविष्यको लागि सुरक्षित राख्नुहोला। त्यो रकम आफ्नो सन्तानलाई नदिनुहोला। र त्यसपछि 68 वर्षीय उमेरमा 68 इयर्स ओल्ड यदि 50 लाखको जीवन बीमा छ भने 50 लाखको 52% रकम अर्थात् 26 लाख बीमा कम्पनीले फेरि दिन्छ। तपाईँ जतिको बीमा गराउनुहोस्, चाहे 5 लाख होस्, 10 लाख होस्, 1 करोड होस्, 5 करोड होस्, 68 वर्षीय उमेरमा पोलिसी सरेन्डर गराए बापत बीमा कम्पनीले बीमांक रकमको 52% रकम दिन्छ, ग्यारेन्टी दिन्छ, नो कन्फ्युज, नो डाउट। अब यो रकम जुन सरेन्डर रकम हुन्छ नि, यो रकमलाई तपाई केही धर्मार्थ गर्न सक्नुहुन्छ। कुनै स्कुललाई, हस्पिटललाई, वृद्धाश्रमलाई, अनाथालयलाई, कुनै पनि सङ्घ संस्थालाई तपाई सहयोग गर्नु सक्नुहुन्छ। र जुन सङ्घ संस्थालाई तपाई सहयोग गर्नुहुन्छ, त्यो सङ्घ संस्थाले आफ्नो संस्थामा तपाईको नाम फोटो सहित आदरको साथ, सम्मानको साथ आफ्नो सङ्घ संस्थामा राख्नुहुन्छ। तपाई प्रेरणाको कारण बन्नुहुन्छ अरूको लागि। त्यसकारण यदि यो संसारबाट जानु अगाडि तपाई यो चाहनुहुन्छ कि म नभए पनि मेरो नाम, मेरो पहिचान यो संसारमा रहिरहियोस्, त यसको लागि तपाईलाई समाज सेवा गर्नै पर्छ, सङ्घ संस्थालाई सहयोग गर्नै पर्छ। र यो सम्भव तब हुन्छ जब तपाईको पासमा पैसा हुन्छ। पैसा चाहिन्छ, पैसा। र पैसा तब हुन्छ बुढेसकालमा जब तपाई आज युवा अवस्थामा रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ। युवा अवस्थामा गरेको जीवन बीमाको फाइदा बुढेसकालमा तपाई पाउनुहुन्छ। आज तपाईले बिउ रोप्नु भएको छ र यसको फल दुईचोटि तपाईलाई प्राप्त हुनेछ। गम्म एक मुष्ट बीमा अवधि समाप्ति पश्चात मेच्युरिटी रकम र 68 वर्षीय उमेरमा सरेन्डर गराए बापत सरेन्डर रकम। तपाई 68 वर्षीय उमेरमा, 69 वर्षीय उमेरमा, 70 वर्षीय उमेरमा, जुन उमेरमा पनि रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहोस् र जीवन बीमा कम्पनीले सरेन्डर गराए बापत सरेन्डर रकम स्योर, ग्यारेन्टी, निश्चित दिनेछ। तर साथीहरू, यदि तपाईले पोलिसीलाई सरेन्डर गराउनु भएन, दोस्रो चोटि रकम लिनु भएन, त्योभन्दा अगाडि मृत्यु भइदियो भने त त्यो अवस्थामा तपाईको जीवन साथीले, तपाईको हकवालाले सम्पूर्णका सम्पूर्ण बीमांक रकम पाउनेछ। सरेन्डर गराउनु अगाडि यदि मृत्यु भएमा तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको थियो भने तपाईको जीवन साथीले बीमा कम्पनीबाट 50 लाख पाउनेछ। तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको थियो या 20 लाखको जीवन बीमा गराउनु भएको थियो र सरेन्डर गराउनु अगावै मृत्यु भइदियो भने तपाईको हकवालाले, तपाईको जीवन साथीले जीवन बीमा कम्पनीबाट 10 लाख या 20 लाख पाउनेछ, ग्यारेन्टी पाउनेछ।
त अब भन्नुहोस्, रिटायरमेन्ट प्लान जस्तो बीमा प्लान, बीमा योजना अरू कुनै राम्रो योजना छ? कस्तो राम्रो प्लान छ कि बीमा अवधिसम्म प्रिमियम रकम तिर्ने, बीमा अवधि समाप्ति पश्चात एकमुष्ट बीमांक रकम प्लस बोनस पाउने र त्यसपछि बुढेसकालमा केही धर्मार्थ गर्ने मन लागेमा, समाज सेवा गर्नु मन लागेमा आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्। सरेन्डर गराए बापत जुन सरेन्डर रकम हुन्छ त्यो रकमले तपाईँ कतै दान पुण्य गर्नु सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्छ। र त्यसकारण रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहोस् र बुढेसकालमा समाज सेवा गर्नुहोस्, धर्मार्थ गर्नुहोस्। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।